यस साथीहरू, यतिखेर म यो सिलगढीमा छु। सिलगढीको यो कुन ठाउँ अहिले म यहाँ सोध्नेछु। हाम्रो कमल गाउँपालिका वडा नम्बर 4 का हाम्रो भाइको चाहिँ बिहेको लागि होइन एउटा वैवाहिक कार्यक्रम छ, जसको निम्ति चाहिँ अब हामी दार्जिलिङसम्म जाँदैछौँ। जानुको लागि सम्पूर्ण अब टिमहरू रेडी भइसक्यो, गाडीभित्र सबै पसिसकेको अवस्था हो र यहाँबाट दार्जिलिङसम्मको अब जाँदाखेरिको दृश्यहरू म यहाँलाई सम्पूर्ण देखाउँदै जानेछु। सिसा डाउन गर्नु त सिसा। अनि बुहारी हाम्रो बेहुली बुहारी यता, अनि उता हाम्रो बेहुला भाइ। हामी कुन ठाउँ पो अरे माथि?
हामी सिटोङ भन्छ दाजु, सिटोङ।
के चाहिँ सिटङ।
हजुर।
यस साथीहरू, अब हामी सिटङसम्म जानेछौँ र त्यहाँको पनि दृश्यहरू म यहाँलाई देखाउँदै लानेछु। हवस् त, साथमा रहनुहोला। यस साथीहरू, यतिखेर चाहिँ हामी यो सेवक सिलगढीदेखि अझै दार्जिलिङपट्टि आउँदाखेरि यो सेवक भन्ने ठाउँमा यहाँनिर चाहिँ पेट्रोल पम्पमा चाहिँ यतिखेर हाम्रो गाडीमा चाहिँ डिजेल भर्ने काम भइरहेछ। यहाँ हाम्रो गाडी बेहुला बेहुली भाइहरू यहीँ नै छ र अब यहाँदेखि चाहिँ हामी अहिले यताबाट आयौँ र अहिले यो सेवक पेट्रोल पम्पमा छौँ। अब हामी यता दार्जिलिङतर्फ हामी जानेछौँ। हवस् त साथीहरू, फेरि माथिको दृश्यहरू म यहाँलाई देखाउँदै लानेछु। अहिलेलाई भयो। यस साथीहरू, अब चाहिँ हामी हाम्रो गन्तव्यमा पुग्न लागेका छौँ। यहाँनिर चाहिँ हामीलाई हेल्प गर्ने दाजुको घर हुनुहुन्थ्यो, हामी त्यहाँ बुझ्न गएका थियौँ, गइसक्नु भएछ बुहारी। साथीहरू, हामी अब आज यहाँ बेहुली बुहारीको घरमा आइपुग्यौँ र अब यहाँको केही विधि विधान अनुसार हामी यहाँनिर कार्यहरू गर्नेछौँ, जसको भिडियोहरू पनि म यहाँलाई देखाउनेछु। साथमा रहनुहोला।
एउटामा
पत्ता त अलिक राम्रो राम्रो पनि हालेको छु कि।
एकजनाको लागि हुन्छ है।
अनुधनका
लजु अब के छ भने हामी त हाम्रो अब नपर्ने नि अब लामफाडा लिसा अब कोङमान टुक्ने हाम्रो या सब अब बिचाल्यो खाना मिल्दा इभन कालो लेसी मिनका सिन्ती मिनका या सुरापि किन्ती म या कमदाल हाम्रो सा
मलाई पनि आज अलिअलि सिकेको भयो कि भएन त्यो पनि थाहा छैन राम्रो। पछाडिपट्टि अलिक सिधै बस्नु।
फर्किनुहरू हो भने चाहिँ खिच्दा पनि
जसै गर्यो उसै राम्रो छ।
म पनि जानु।
सामानहरू लिएको छौँ।
अब त्यो पहिला चाहिँ नानीलाई त्यो सामान बोकाएर पठाउनुहोस् न।
ए हुन्छ, ल जाउँ त।
यो पनि लानुहोस्, यो पनि लानुहोस्, यो चाहिँ राख्छु।
त्यो सेन्डी चाहिँ उठाउनु पर्यो, सेन्डी चाहिँ उठाउनु।
नानी ए नानी भेट्यौँ।
अब हामी आज यो बेहुली बुहारीको घरमा आइपुग्यौँ र हाम्रो अघिल्लो हामी आयौँ भन्ने जानकारीको सामा हामीले पुर्याइसकेका छौँ भने अब चाहिँ हाम्रो बुहारी चाहिँ अब आमा भेट्नको लागि आफ्नो रीतिरिवाज संसार अनुसारको सामा बोकेर
एकछिन तयारी।
हाम्रो बुहारी
किचनमा आमा छ, किचन राखिदिनु। पक्रिदिनु। ल आमा अलग्गै सेवा गर, अलग्गै। हौ त्यसरी यता एकछिन यता बस्ने गर।
हामी आउँदा भयो।
हजुर,
दिसो
वाइटौँकी सबैजना हुनुहुन्छ। खाइसकेदेखि लोनी चिwo मिसाङका खासे खासेनियनका
अलिक कसिलो बनाएर राख्ने।
छैन।
8-9तिर कहिले
दमकमा कि धरानमा?
होइन, दमकमा भएको। म त हेरिबस्छु त्यो एकपल्ट पोहोर कहिले आमामा दमक जाम गरेर त्यो गरेको
अहिले कतिपल्ट दुईपल्ट झरिसकेर चाहिँ यो चाहिँ मैले बनाएको। यो के भन्छ, गाडीमा आउँदाखेरि यो तानियो नि त कि।
त्यो दमक
ऊ छ उसको चाहिँ
त्यहाँ जातीय ऊ पनि भएको थियो।
दमके त त्यो हाम्रो सीतापुरीमा झापाको जिल्ला स्तरको हुन्छ, ठुलै हुन्छ।
घुमसुम्बाहा yang सुबिरको
हजुर भाइ,
गाडीले दिउँ।
यसमा कति भयो?
त्यसो भनेको छैन, ल्याउनु पर्छ।
यसमा 6, यसमा 4।
हामीलाई चाहिँ
छिट्टै जान्छ,
अब छोराको बिहामा चाहिँ चाहिन्छ हामीलाई।
त्यो त गाह्रो हुँदो रहेछ नि।
फुल लिएर आउनुभयो।
लु
सम्म सबै सबै अब
गादी वातो राखेको रहेछ हो।
खैसा चाहिँ म युङसाम चाहिँ हजुरले नै अब यसो भनिदिनु भयो हुन्थ्यो कि भन्ने आशा उद्देश्य नै हजुर।
छिटो पनि हुन्छ।
अब यो तपाईँ राखिहाल्नु भयो हो, राखिहाल्नु। अब तपाईँको अब हाम्रो रित सक्यो र हामी अब जातको जोइ छ, अब जातको जोइमा अब राम्रै गर्नु पर्यो। अब तपाईँहरूलाई हामी अब माग्छ माग्छौँ, अब जोइ दिनु पर्यो, हामी भित्राउँछौँ।
हुन्छ।
खै माछालाई त नभित्रै ऊ पसिसकेछ।
होइन, एकछिन ओड्डासम्म मात्रै हजुर।
अघि ए तपाईँले हाम्रो आज्ञा पनि भित्रै हुनुभयो क्या हो?
बस्यो होइन, म एकछिन म झोला चाहिँ यहाँ कि ओड्डासम्म यसो
भन्ने बेला
उस्तैले हो भने त उस्तैले हो भने तपाईँलाई त म नि त डाँट्थेँ नि,
हो नि, डाँस
डाँट्थ्यो हो नि।
डाँट्थेँ।
मौका पाइहालेका थियौँ तर
सँगार काटिहालेको थिएछ हो, अन्त पेट्टैको मेरो चोराले देखिहाल्यो।
हजुर।
देखिने पनि हो। मैले कोम्पी खिच्यो, सामान लगाएर भित्र फसाएँ भने अब को को भोलि उसले कोम्पी खिचिदियो, मैले यादै पाइनँ।
सुदोकामै पर्नुभयो, ढाड परेन।
गर्दा पनि हुन्छ
थालैमा राखेर
थालैमा राखेर
यो कति वातङ हो,
हजुर।
तपाईँले राख्न सक्नुभयो।
गाजीको घरको यो चाहिँ
गाजी छ, दुई दुई
यो अन्तखेरि फेरि
चाहिन्छ।
अस्ति सबै चाहिन्छ, नेपालको पैसा पनि छ।
यो पनि बोकेर उता माकोठामा लानु
उता माङ कोठामा लानु
देखा हराउला फेरि।
माइला
हजुर।
अनि
दाजु बुवाहरू
ल अब तपाईँहरू अब यहाँ दावाको वीर कुटुम्ब जोइ रहेछ हो।
हजुर
अन्त अब रीतिहरू पनि प्राय प्राय अब सक्नु सक्नु आँट्यो। एउटा साँगो छपाउने पनि अस्ति भयो नि।
हजुर हजुर।
अब पक्का हजुर
चियाउने हजुर, चियाउ लुइनका।
पक्का अब चाहिँ जोइ चेलाई नै भयो।
हजुर
र अन्त सबैले चिनापर्ची सबै भइसकेपछि वीर कुटुम्ब भएकोले गर्दाखेरि तपाईँले आज जोइ लिएर आउनुभयो होइन, छोरी लिएर आउनु।
हजुर, लिएर आएको छौँ है। हजुर
त अब हामी यहाँ गाजी वातौँले हालका शाखा सन्तानले जोइ चेला चिनेकै छौँ।
हजुर
अन्त अब उहाँलाई चिनेर एकछिन अब हाम्रो कुल पिचरामा पनि देखाउनुपर्छ।
हजुर हजुर ठिकै
तिम्रो नचिन्ने एकदम वीर कुटुम्ब जोइ चेला आएको छ भनेर हामी भित्राउँछौँ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि तपाईँले जोइ चाहिँ पर ल्याइदिनु पऱ्यो ल।
हजुर
है कोम्पी केटीहरूलाई हामी त
हजुर ल्याएको छौँ है हजुर।
माछा त देखेको छुइनँ हो, यहाँ भित्र पसेको पनि देखेको छुइनँ।
देखेको छु।
अन्त माछा कहाँ छ, कसो छ, कसले ल्याइदिनु भयो माछा, हाम्रो माछा? त्यसले गर्दाखेरि हामी माछा चिन्नुलाई भित्राउनुको लागि हामी तपाईँलाई यो सगुन राख्दैछौँ।
अब कस्तो छ,
तपाईँले माछा ल्याइदिनु पर्यो, देखाइदिनु पर्यो हामीलाई है। हामी माछा माग्दैछौँ है।
अब कस्तो छ, लाटा छ कि गडा छ कि बा खुट्टा नाक छैन कि के हो, अब हेर्नु पर्यो नि,
बा अपाङ्ग पो छ कि
बा अपाङ्ग पो छ कि। अब
अब तपाईँहरूले त्यो माछा
दर्शकवृन्द, यतिखेर यो दार्जिलिङमा रहेको किरात राईहरूको यस यहाँको रीतिरिवाज अनुसार चाहिँ ज्वाइँलाई अब कुलमा भित्र्याउनको निमित्त यो अहिले तयारी भइरहेको छ।
छोरी यहाँ कान्छी भन्नुहोस् न। ल आयो त जे म चाहिँ जे म यङ मानि यङमा मा किन खाने हो त आमछिम रङदा
साबुन
नानीको नाम के थियो भने
रोहिणी।
नारायण आम नातिमा आउने नारायण देवी आउने निमा नातिमा बिसाके माक्सा छ म बनाउन सकिनँ। तपाईँको नाम प्रन्त आम माक्सा छ म बनाउन सकिनँ।
प्रमेश।
दिवानु दिमानु मलुङ केन सुन्तुलुङ त तइङ किनन अदा जे म चाहिँ जे म यङ मानि यङमा माङ किनन सामे थरी कुन थरी परे
यसो हुँदैछ हुँदैछ हजुर, यसो स्क्रिनमा टच गर्नु, स्क्रिनमा हजुर चल्दैछ।
चामलिङ है, चामलिङ बुझे साथो माक्सा छ म बनाउँछ किनन नौला खानी लक्ता खानी मान्छे निकाना वारी हेमा मानि
यहाँबाट गरिदिनु न नभए।
बाला मान्छे खाना नि वापङ पुस्ता पस्ता माया पिता काम छ भने वरि हेमा मानि जानिन् किनभने साया चौने के चौने सुन्ने किन के चौने खाना जीवन जीवन किन साया जमिन चासुम अनानि किन ओको आखमाङ दाङका चाहिँ सुन्तानु खाक्साङ हिरिदा माक्सा माया पेसा काम सानुम किनन वरा वरा पासा सालुङ सम्म मयुङ मयुङ दक्ष बुवा मयुङ यङ किनन अदा सुविधा हमा माग्बिदा हमा आखमा दाङा तै सुन्तानु म खानानि अदा दिवानङ दिमानु मलुङ त किनन अछङ छाङ त म सुने खानानि त्यो अलिअलि चावले यहाँ धोएर देखे बेसी भनिदिनुहोस्। यो चावल अलिक धुनुहोस्, यो दाबी पकाउनुहोस्,
केही गरेकै छैन, हरेमा बाहिर दाजु, बाहिर बाहिर बाहिरपट्टि।
हौ त्यसरी भयो। यहाँ धुनुहोस् ल। त्यसो गर्ने पाखा है, त्यसो गर्नु किन अचक्क छाङ म भने खाना रुमी खाङमा पानी खाङमा सलेप खामा म नवा खाम्नु किन अन्त जे म चाहिँ यो मा किन अन्त यिनीहरूले खानुले बाइक खानु अनि जेसो भनिदिनुहोस् ल। भन्नुहोस् फेरि
फेरि
अर्कोपट्टि पल्टाउनुहोस्। अचम्म त म सोने खाना नि
यो
एउटा भयो, चावल दुईवटा भयो, दुईवटा सोना भयो। यो बेचो, यो दुई तिनवटा बेचो यहाँ राखिदिनुहोस्। यो हानेको बेचो पर्छ। लु है, यो अब बाजे बोजूले पनि तपाईँलाई हेर्छु भन्दैछ हो, अन्त नाम भनिदिएको थियो, अब खुसी नै रहेछ। अनि खोइ छोरी पनि कता गयो?
हजुर
तिमीहरू पक्कै अब बाजे बोजूले पनि मेरा नातिमा र माक्सा हेर्छु भन्दैछ, खुसी नै रहेछ। तिमीहरू भोलि पर्सि छुट्टा नाम हुँदैन?
हुँदै
हुँदैन कि? कोही अहिले नक्कली बिहा गर्छ नि।
हो नि त, सक्कली त हो नि।
हो नि, तिमीहरू मिलेर गएको कुटुम्बमा के लागेको कुटुम्ब लाग्छ अरे नि त।
त्यस्तो त हुनु हुँदैन, नहोस् कहिले पनि, नक्कली त नहोस्, एकदम सकली।
दुईजना राजी खुसी छ, बिचमा छुटाउनु हुँदैन।
राजी खुसी, हुँदैन।
छुटाउनु हुँदैन पक्का। अब तिमीहरू कहिले नछुटिने बाचा गर्यौ?
हजुर,
दुईजनालाई तिनपल्ट कसम गर्छ। एक कसम भन।
एक कसम, दुई कसम, तिन
कसम। पक्का। यो दुधले पनि यिनीहरू
उयो साइना थियो नि,
साइना बोला।
साइना
ए
छ माथि सागर दादाको छोरी छ नि।
बुवाले नै खुवाउनु पर्यो नि।
होइन,
बुवाले नै खुवाएर बुवाले नै दाबी पकडेर खानुपर्छ।
ए
ए हुन्छ,
त्यो होइन, ग्लासमै खुवाइदिनुहोस्।
ए भयो अरे साइना, भयो।
होइन, त्यो गिलास खुवाउनु।
ग्लासमै खुवाइदिनुहोस्।
कमाइ भइगएको थियो नि, हेर्नु कमाइ भइगएको थियो, ढिलो भयो।
ढिलो भयो नि है।
भित्र हुँदैन। यो अलिक साइडमा यो वाबुक हुन्छ होला, पर पर राख्नुहोस् न।
वाबु चाहिँ उता राख्नु भने अलिकति उता।
अहिले हुन्छ नि त, पर पर यता
यता साइडमा।
होइन, त्यो हुँदै राख्नु।
दाहिने नै हो।
होइन पातमै।
सुम्बाकमा राख्नु।
किन जइँदैन?
अहिले माग्छ नि, बाबाले तान्नुहुन्छ हो। तपाईँको दाहिने हात, दाहिने खुट्टाले ट्याप्प यहाँ टेक्नु कि
त्यो बेछुमा।
यो
माछालाई अहिले तान्दाखेरि तपाईँले दाहिने खुट्टाले टेक्नुहोस् हो,
दाहिने पक्रिनुहोस्,
दाबी पक्रिनुहोस्।
पहिला उयो
ए यो त माथि पो हाल्छ जस्तो
अहिले अहिले खुवाएर अहिले भित्र पर्छ। ल अब तिमीहरूकोमा तिमीहरू अब
यो उयो माथि हालिदिनु।
अब तिमीहरू पक्का अब जिन्दगीभर गरी खान्छु भनेर गएको छौ हो। अन्त तिमीहरू त छुटिनु न त भन्दैछौ नि, कोही आरिस लाग्छ कि आँखी लाग्छ कि हो, कोही छुटाउने कोसिस गर्छ कि हो, कोहीसँग
कम्मरमा रहेछ नि माछा, हाम्रो छोरीको पनि छ कम्मरमा।
अब तिमीहरू अब कोही घरमा झगडा हुन्छ हो, कसैले कोही कोही त आँखा लाउने बानी पनि हुन्छ, त्यस्तो पनि नगर्नु हो। कसैले
आँखा सानो नै छ लाग्दैन भने।
अब कोही कोही बेला अब ठासाठुसी हुँदाखेरि अब अचानक त्यस्तो ठासाठुसी हुन्छ नि, मनमुटाउ हुँदाखेरि पनि नराम्रो नसम्झिनु हो। एक दिन ठासाठुसी भए पनि भोलिपल्ट मिल्नु कोसिस गरेर हो, आफू नसम्झिनु, कसैले भड्काउने कोसिस गर्छ, कसैले नराम्रो काम कुरा गर्छ, त्यस्तोहरू नलिनु। अब जो दुश्मन लाग्यो भने चाहिँ त्यस्तो कुरा छ भने चाहिँ अब यसरी हो, अब यसले नै
सगुन खुवाइदिनुहोस् अब।
होइन, भित्र तानेर
खुवाइकिन पो तान्नु
त्यसो भने पैसा हाल्नुपर्ने भित्र।
ल त तान्नु पर्यो, खुवाउने तानिहाल्यो।
पहिला खुवाउनु पर्यो अनि चाहिँ तान्नु पर्यो।
भित्र तानेर खुवाउनु हुँदैन, साँगार बाहिर साँगार भित्र गर्नु हुँदैन।
त्यसै गर्छ
त्यसो गर्छु
अस्ति मेरोमा माछालाई त्यसरी राखेर सगुन खुवाइकन मैले तानेको।
ए त्यसो गर्नु अब आफ्नो हुन्छ नि, खुवाउनुहोस् त त्यसो भने।
कसरी खुवाइकन खुवाउनु।
अलिकति खानु न
सबै खानु, सबै खानु,
सबै सबै खानु पर्यो,
लु अब
सबै सक्नुपर्छ है, एकै घुटमा, एक घुटमा खत्तम।
तावा पनि
गएर भएर भरे बाटोमा गाडी। लु अब त्यो उता राख्नुहोस् माछा।
दाहिने खुट्टा टेक्नुपर्छ, दाहिने खुट्टा।
तपाईँको दाहिने दिनु बाबालाई।
खुकुरी यसो गर्नुपर्छ नि, उँधो पो गरेर यसो उठाएर पो राख्नुपर्छ त।
लु भाउजूले छोरी तान्नु। लु तिमी देब्रे ल, तिमी देब्रे हाल्ने यहाँ, तिमी देब्रे हाल्ने यहाँ, खुट्टाले यहाँ।
म चाहिँ
हौ अँ त्यो पत्तामा है, पत्तामा हौ त्यसै हो।
देब्रे भात पनि भाङा। आमामा सानो जोडले त तानेन नि।
लु अब यो नि सामथाममा पनि यही दिनु पर्यो नि। अघि चाहिँ बेचेको छु, हानेको बेचेको।
बेचेको हाम्रो माथि।
ल अब अहिलेको लागि हाम्रो काम सकियो।
अब यो लानु पऱ्यो।
अब उहाँको भित्र
यो उठाउनु आउनु दुईजना माक्सामा आउनु। तिमीले चिन्नु अब पापा र आमालाई सेवा गरेर चिन्नु अलग है।
पहिले भन्नुपर्छ माछालाई, यो उहाँ फलाना हो, उहाँ
तिमीले पहिला आउन,
मेरो बाउ आमा हो,
फलाना हो भनेर भन्नु।
तिमीले पहिला सेवा गर न पापालाई।
त्यहाँदेखि माछाले यो छुँदै सगुन छुँदै ढोक्नुपर्छ, यो छुँदै ढोक्नुपर्छ,
खै लु यो छो अन्त पापालाई छो, अन्त पापालाई अलग्गै हो।
पापा फेरि यो छुनु पर्यो नि
लु अँ हो चाहिँ आमा अलग्गै।
मामा।
अँ लु माक्सा पनि आऊ। यो पापालाई अलग्गै, आमालाई अलग्गै।
यो दिनुपर्छ न त।
अलग्गै ढोक्नु माछा।
अलग्गै
लु
यो
यो कसलाई?
यता मम्मीलाई पापाको
यो पापालाई, यो पापा हातमा दिउ न, नबाली हातमै दिनु,
यो
कोही त दुईवटा
दुईटा।
तिमीले गहिरो लगाइदेऊ, मैले जोइलो लगाउँछु।
तपाईँले पापालाई दिनु बहिनी हात लगाइदिनु।
हातमै देऊ, हातमै देऊ। आमाको होइन, हातमै देऊ।
चाहियो भने माग्छु
लु अब आमा बाबालाई भयो। अब अर्को राखौँ कि अब हामी शाखा सन्तान। यो अर्को राखा शाखा, यो पापा र आमा भयो। अर्को राखा दुईवटा।
अब जेठी
अब लु
देमा आउनु।
ए अँ जेमा यसमा खोइ जेमा आउनु, जेमा हो, यसमा जेमा यसमा जेमा।
देमालाई त्यसैमा गरौँ न,
देमालाई यसो गरिदिनु, देमालाई यो दिन्छु होइन।
लु लु एकछिन आउनुहोस् त साइली, जेमा छ, जेमा ऊ जेमा छ त।
आउनुहोस् न,
जेठी दिदीलाई
हो यसमा गर्नुपर्छ।
कताबाट आउनु?
नाना आउनुहोस् न।
हुन्छ, बत्ती आयो, बत्ती बाल्दिँदा हुन्छ नि।
आयो खोइ त, ए आएछ। लु जेमालाई सेवा गरेर खै अलग गर, अलग गर।
पहिले भन्नु न,
देमा यता चाहिँ
यो जेमा
ओहोरै भयो तिमीले चाहिँ
पहिले मात्रै होइन माछालाई भन्नुपर्छ उहाँ देमा है, हाम्रो देमा भनेर,
हाम्रो देमा त्यो लगाइदिनु
घरको जेमा, घरको जेमा।
घरको देमा, पापाको पनि दिदी
अँ
देमाले पनि लगाइदिनुहुन्छ होइन फादर?
सबको पनि
होइन नलाइदिनु ए खोइ यता हेर्नु त।
पर्दैन पर्दैन।
लु देमा
लु अब अर्को राख्नु त।
बेहुलाले त ओहोरै भयो चाहिँ छुनु
डक्टर बाबा
अर्को राख्नु अब दक्ष बोको राख्नु।
हुँदैन कि खुट्टा छुनु हुँदैन।
यहाँ छ नि देमा त यहीँबाट।
ngapa ngapमा को को पर्छ आउनु सोर्छ
सबै परेछ।
ngapa ngapमा पहिला पहिला चाहिँ तपाईँ दुईजनालाई देख्ने भयो।
यहाँ यता
अब चाहिँ सम्धि ढोक हुँदैछ।
अब यो अब पहिला किन जानु पऱ्यो। अब माक्साको के पर्ने हो हजुर?
देवा देवा
सम्झिने
हजुर
तिन खेप है, 1
एक
2
सम्धि रोकाइ
3। खास अब तपाईँको बुहारीको आमा पापाहरू चाहिँ
सम्धि खदा दिनु न, देवालाई खदा दिनु भएको छ। एउटा देवा एउटा दुइटै पो जानु हजुर, एउटा मम्मीलाई एउटा पापालाई।
ए एउटा
सम्झिनु हातमा दिइहाल्नुहोस् न, सम्झिनु हातमै दिइहाल्नुहोस् न।
हुँदैन।
अहिले नै हातमा दिनुहोस्।
अब सम्झिनु आउनु भएको छ, सम्झिनु
ऊ नानाको त ऊ दाजुको उयो हौ।
छैन भने हाम्रो अब तिमीहरू
हजुर तपाईँ आउनुहोस्।
एकजना मात्र होला सम्झे।
हजुर
भीम दाजु, भीम दाजु भाउजू
सबै एकैचोटि।
भीम होइन, भीम बुहारी
ए ए दाजु भीम दाजु।
हुन्छ दिन्छ।
अब आफ्नो आफ्नो उताबाट राखेका यताले उठाउनु पर्यो, यताको राखेको उताकोले उठाउनु पर्यो,
यता उता दिनु पर्यो।
अब यति नै हो भने साटासाट गरौँ,
यति। हजुर साटा त्यति।
साटा सात
साटासाट गरौँ। तोम्की खोइ
कोम्पी
लु
दिकु।
तपाईँ भाग मलाई दिनुहोस्।
यो हामीले लिनु पर्यो।
लिनु पर्यो। हजुर, नाफा नोक्सान अब हुन्डीमा थाहा छ तपाईँको लानु।
अब के गर्नुपर्छ?
ल यो बुवाले उठाउनु पर्यो।
अब यो सकेपछि
अब के
अब यो गरेर चाहिँ कोक दिउँ होइन, भोकाइसकेर।
एकैचोटि के सक्दियौ
सकेर पनि
सकेर
अन्त त्यहाँदेखि त बुर्खुङ कति लाग्छ र, कति पनि लाग्दैन समय।
बाग्दता हुन्छ।
भोक पनि त लागिसक्यो होला बिचराहरूलाई।
एकैछिन सबै सक्दैन होला
दिनभरि भयो, दुईटै भयो अन्त। लु अब खाना खाएर मात्रै गरौँ।
खाना खुवाइ खाने, त्यसपछि एकछिन उयो हामी बुलुखुङ गर्दा गर्दा उहाँहरू रेस्ट हुन्छ एकछिन,
ब्रेक।
हजुर,
त्यसपछि भरे अब बिदाबारी राख्छ, अन्त उहाँहरू जानुहुन्छ।
अब धेर काम छैन।
फेरि अहिले सबै सकेर अन्त खाना कोक खानु साथ हाम्रो चाहिँ खासमा यो
कुन ठाउँ भन्नुभएको?
यो पारिपट्टिको यो सिटोङ 3 हो, यो सिटोङ 2 हो।
थर अनुसारको यो रित हुन्छ। हाम्रो हामी दहली, उहाँ लुङ, हाम्रो भन्दा अलिकति
सिटोङ 1 चाहिँ यो बिचको पर्छ,
दार्जिलिङ डिस्ट्रिक्टै पऱ्यो।
उहाँको अलिकति उयो छ, अलिकति बेग्लै छ।
दार्जिलिङ डिस्ट्रिक्ट, एकदम दार्जिलिङ डिस्ट्रिक्ट महकुमा पर्छ। सिटोङ तिनवटा ग्राम पञ्चायत छ,
कुलपित्र उहाँले गर्नुहुन्छ, उहाँको पनि अलिकति बेग्लै छ, हाम्रो पनि उहाँको भन्दा अलिकति बेग्लै।
ग्राम पञ्चायत यो सिटोङ 1। यो तपाईँहरू आउँदाखेरि जब टिस्टा भेट्नुभयो त्यहाँनिर एउटा सुलुक भन्ने रेलको ऊ पनि त्यहाँदेखिको चाहिँ सिटोङ 3 हो।
राई त राई नै हो हामी। अन्त रीति हामी त्यो जति पनि त्यो अब अघि भन्नु सोध्नुभयो, पहिला कल्ले आउँछ, कल्ले आएर उनीहरू खबर दिने मात्र हो।
यहाँसम्म कालीझोडाहरू, त्यो कालीझोडाबाट त ड्याम भएको तिनीहरू सबै यो गाउँको सिटोङ 3 ग्राम पञ्चायत।
खबर दिएर उनीहरू छोरी चेलीहरू यहाँ छ, यस्तो छ, फल्ना जातले लगेको, फल्ना थरले लगेको हो, अब नसुर्ताउनुहोस्, राम्रै छ उहाँ, यस्तो हाम्रो पासमा छ भनेर खबर दिनुहुन्छ।
अन्त यहाँदेखिको उयो खल्तादेखि उता फेरि सिटोङ 1 हो, त्यो पारिपट्टि एउटा भित्ता छ त्यहाँसम्म सिटोङ 1, त्यहाँबाट त्यो भित्तादेखि उता चाहिँ सिटोङ 2 हो।
त्यसपछि दोस्रो टाइम आउँछ, बोलाउँछ। अहिले फोन छ, फोनको मुताबिक उहाँले फेरि बोलाउँछ,
त्यसमा अब थुप्रै गाउँहरू छ, अप्पर मानबुङ, टुरु,
यो पनि रीति पनि गरौँ है
तपाईँहरू आउनु हुन्छ,
गलिपुरे,
हजुर।
तपाईँहरू आउनुभयो।
मानाङघाटा, गाउँ, छलम्बुङ, यस्तो गाउँहरू चाहिँ अब भित्रभित्र त्यो त्यता पनि तपाईँहरूको
त्यति बेला चाहिँ अब के के रित ल्याउनु पर्ने हो,
दोस्रो जोडी चाहिँ जानकारी गराउँछ।
दोस्रो हजुर के के रित ल्याउनु पर्ने हो, के के सामानहरू ल्याउनु पर्ने हो, जस्तै मातुकमा पिलाहरू त्यो उयोहरू हामीले भन्यौँ, त्यो ल्याउने हो, त्यस्तो कुरोहरू चाहिँ सेकेन्ड टाइममा तपाईँहरूलाई बोलाइन्छ।
वडा छैन, तिमीहरू पनि थुप्रै गाउँ हुन्छ नि त्यस्तै।
अनि त्यति बेला बोलाएर चाहिँ त्यो सबै कुरो बताइन्छ। अनि त्यही दिनै फिक्स गरेर चाहिँ यो दिन आउनु, बिहा ढोकभेट भनेर भन्नुपर्ने हो।
अब तपाईँहरूको उता साकेला कहिलेतिर हुन्छ हौ?
तर अब फोनको सुविधाले हुँदाखेरि
वैशाखी पूर्णे, वैशाखी पूर्णेबाट अर्को पूर्णे एक महिना
फोनबाट पछि फल्ना दिन यस्तो यस्तो लिएर आउनु भनेर पनि भन्छ। जस्तै अब तपाईँहरूलाई उयो भन्यो।
र अर्को पूर्णे आइन्जेलसम्म हो नि, त्यही हो।
अन्त बिहाको दिन चाहिँ त्यही हो, पहिला तपाईँहरू आएर सगुन राख्नुहुन्छ, आइपुग्यो भनेर होइन।
चाहिँ अन्तिम टाइम पुग्दैन,
हाम्रोपट्टिको खेङ्बार हो, जस्तै हाम्रो उहाँ बुवा हुनुहुन्छ, उहाँलाई पक्रिनु भयो, तपाईँहरूले पक्रिनु पर्यो।
समय पनि हुनसक्छ र वैशाख चैत पनि हुनसक्छ।
त्यसपछि तपाईँहरूले फेरि थाप्साङ राखेर तपाईँहरूले
त्यो एक महिना हो नि त हाम्रो रायको,
एक महिना,
हामी आइपुग्यौँ, तपाईँले
एक महिना हो नेपालीको।
एक महिना हो, मलाई थाहा छ एक महिना, तर कहिले गर्छ त्यो चाहिँ मलाई थाहा
जो रित मागेको थियो, जो जन्ती कतिजना मागेको थियो, बेहुला बेहुली सबै हामीले लिएर आएको छौँ भनेर तपाईँले फेरि भन्नु पर्यो त्यो सगुन राखेर।
त्यो चाहिँ त्यहाँ जुन जिल्लाको त्यहाँको एरियाको उसले निर्णय गर्छ। अनि कुन ठाउँ कहिले चाहिँ यो कार्यक्रम राख्ने भन्ने जग्गा जग्गा राखेको हुन्छ।
त्यसपछि आएर तपाईँहरूले यस्तो यो जन्ती बस्ने घर सुमखिम भन्छौँ हामी, त्यो सुमखिम माग्नु पर्यो तपाईँले थपसँगै राखेर
जस्तो कुनै वडा वडामा कुनै त्यस्तै गरेर राखेको हुन्छ, त्यस्तो चाहिँ हो।
मलाई नि त्यो बेला गएको साह्रै मजा लागेको छ।
कि हामीलाई अब गलेको थाकेको छौँ, हामीले बिसाउने घर दिनुहोस् भनेर तपाईँले माग्नु पर्यो।
गरम चाहिँ सही नसक्नु हो, मैले अघि नै भनिहालेँ।
त्यो मागेर तपाईँहरूलाई यहाँ राखिन्छ, त्यहाँ खानपिन।
दुईजना नानी तपाईँहरू जतिको मलाई बुबु भन्यो कि बुबु भन्यो, फेरि बुवा भने बुबु
त्यहाँदेखि चाहिँ उता फेरि रीतिरिवाज के छ आफ्नो आफ्नो थरी अनुसारको त्यो गर्दै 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 जान्छौँ हामी। अनि
दाइ
ए हजुर नानी भन्यो हो।
सबै लास्टमा त्यहाँदेखि फेरि सब टाकटुक सकेर खानपिन सबै गरेर उयो भएपछि लास्टमा तपाईँहरूले फेरि बिदावारी सगुन राख्नुहुन्छ, त्यो बिदावारी माग्नुहुन्छ।
त्यो गुन्द्रुक देखेपछि मलाई अति ऊ छ कि आमामा त्यो एकदम मलाई त्यो अहिले नै भाव जस्तो लागिरहेको गरममा। अब हामी यो पाहाडको मान्छे, अझै म बसेको ठाउँमा त पुरा अब हिउँ आउँछ हो, त्यहाँको गरममा यो
त्यसपछि चाहिँ यहाँ घरबाट तपाईँहरूलाई बिदा दिन्छु। हाम्रो चाहिँ त्यो पाराले गर्छौँ।
यो चाहिँ
अब
पानी कागजमा बसेँ नि
यो अन्तिम बिहेको दिनको
बिहेको
बिहेको दिनको चाहिँ त्यसो गर्नु।
गरम
भनेपछि यो के अरे यहाँ यो क्षेत्रमा पनि भनौँ न, यो सिक्किम दार्जिलिङ क्षेत्रमा पनि राईहरू भए तापनि राई विभिन्न राई अनुसारको आफ्नै आफ्नै प्रकारको यो
तेर्सो पनि लामो
आफ्नै अलिअलि चाहिँ
संस्कार
अलिअलि तलमाथि हुन्छ कि, तर प्रायः प्रायः जस्तो मिल्छ।
तलमाथि छ, मिल्दैन अलिकति के त, प्रायः सबै मिल्छ।
हजुर, हामीलाई त
त्यसमा 100मा 5-6 चाहिँ रीति अलिकति बेग्लै हुन्छ।
अब आज समय अभाव पनि भयो, धेरै गफ गर्ने मन थियो मलाई, र पनि तपाईँहरूसँग अब अन्तमा बुझ्नु पर्दाखेरि नि अब आजको दिन तपाईँहरूको छोरी चेली अन्य ठाउँ जानुभएको छ, अब अन्य देशै भनौँ न, अन्य देश भए तापनि तपाईँहरूको आफ्नो देश हो है, होइन, पुर्खौली देश। त्यसरी जाँदाखेरि कस्तो अनुभव चाहिँ यहाँहरूले गरिराख्नु भएको छ?
अब त्यो त के भने अब छोरी चेलीको जात अब अर्काको भित्ता टाल्ने के भन्छ नि, अब त्यही हो, खुसी नै छु। अब छोरी जातमा गयो, अब कुलपितामा चल्ने गयो हाम्रो छोरी चेली, त्यसमै खुसी छौँ हामी एकदमै।
त्यो यहाँलाई म एउटा कुरा भन्छु ल।
हजुर।
त्यही त, अब नेपाल त तपाईँको आफ्नो हो नि।
हजुर हो।
तपाईँ अहिले भारतिय नागरिक, नेपाली, अनि आफ्नो छोरी चेली चाहिँ आफ्नो नेपालमा जाँदा चाहिँ कस्तो खालको तपाईँले चाहिँ?
एकदम एकदम खुसी छौँ हामी, किनभने अब हामी पुर्खौली त हाम्रो उहिले अब हाम्रो त हाम्रो दावालीको चाहिँ खोटाङ माछ किराँत रहेछ है हाम्रो। हजुर, त्यहाँ अब हाम्रो जुन चाहिँ हाम्रो किपट रहेछ र हामी दक्ष बुवा पनि हामी बुवाहरूसँग बुवा निच्छा सल्लाह गरिरहेको छौँ। हामी उहाँ गएर त्यहाँ गएर चाहिँ हामी पाइला टेक्ने एउटा सपना पनि छ है। अब त्यहाँनिर हाम्रो जहाँ चाहिँ हाम्रो दावालीको हाम्रो उत्पत्ति भएको रहेछ है। र अब हामी यहाँ अब सर्दै सर्दै उहिले अब यो नेपाल र यो इन्डियाको जो डिमार्केसन जुन चाहिँ सिमाना लगाइयो त्योभन्दा अगाडि नै यो फैलिएर यस्तो दार्जिलिङ सिक्किमसम्म भ्याएको रहेछ नि होइन। अन्त यो कुरो बुझ्छौँ। र अब पछि डिमार्केसन जब चाहिँ सिमाना लाउँदाखेरि चाहिँ हामी यता पऱ्यौँ क्या, पश्चिम बङ्गाल दार्जिलिङ पऱ्यौँ।
1950।
र त्यो चाहिँ दार्जिलिङ चाहिँ पश्चिम बङ्गालले ल्याउँदा अब यो राजनीतिक कुरा नै ठोक्यो, तर अब मैले गरेको चाहिँ होइन। अब यो कुरा हामीले सबैले बुझिराख्नुपर्छ। अनि त्यो गर्दाखेरि चाहिँ हामी यता दार्जिलिङ यता वेस्ट बङ्गालमा पऱ्यौँ होइन, दार्जिलिङलाई फेरि पछि वेस्ट बङ्गालमा गाभ्यो। त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ खासमा हामी नेपाल भनेपछि चाहिँ हामी अब हाम्रो एउटा किपट भनेर माया गर्छौँ है। हर कुरो हामी नेपाललाई, हामी नेपालको कतिवटा राम्रो नराम्रो कुरो त्यो कतिवटा सोसियल मिडियामा आउँछ त्यो हामी हेरिरहेको हुन्छौँ है। नेपाललाई हामी माया गर्छौँ। र आज हाम्रो नानी यहाँ मेरो दाजुको छोरी मेरो छोरी नै हो र आज नेपालमा बिहा भएर जाँदाखेरि एकदमै खुसी लागेको छ क्या। अब नेपाल जब हामी भन्सारबाट अगाडि जब लाग्छौँ नि तब एक प्रकारको हामीलाई उयो लाग्छ क्या, आफ्नो एउटा आफ्नोपन सबै हाम्रो नेपाली सबैजना है, आफ्नो पहिरन आफ्नो वेशभूषा आफ्नो उमा बसेको।
आफ्नो फिल, ऐतिहासिकता। ल,
अनि हामी कतै अब यहाँबाट उता सिलगढीदेखि उता गयो भने सबै अब बिहारी बङ्गाली मारवाडी यस्तोहरूको अरू अन्य समुदायसँग हामी रहिरहेको छौँ।
त्यो आत्मिक फिल आफूलाई हुन्छ, आफसे आफ हुन्छ त्यो चाहिँ।
जी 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 जी, त्यो चाहिँ एउटा सन्तुष्टि, एउटा आनन्दपन, एउटा सेक्युर भएको जस्तो पनि लाग्छ क्या। र
हवस् त, अलिकति छोटो समय यहाँहरूसँग अब गफ गरेँ, मलाई पनि धेरै खुसी लाग्यो।
हजुर हजुर।
दर्शकवृन्द, मैले यो समय अभावको कारणले यहाँका हाम्रा सम्पूर्ण अग्रज व्यक्तित्वहरूको विचारहरूलाई मैले लिन सकिनँ र पनि समग्रमा थोरै उहाँहरूसँग उहाँको विचारहरू बुझ्न चाहे, जो कि अब आफ्नो यो दार्जिलिङमा रहेर आफ्नो संस्कार संस्कृति र आफ्नो छोरीचेलीहरू नेपाल जो कि आफ्नो देश, पुर्खौली देश, आफ्नो थाप थलोमा जाँदाखेरि कस्तो खालको अनुभूतिहरू भइरहेको छ भन्ने विषयमा मैले थोरै यहाँलाई देखाएँ भने यहाँभन्दा उताको अन्य दृश्यहरू पनि म यहाँलाई देखाउँदै जानेछु। साथमा रहनुहोला, भिडियो अन्तसम्म हेर्दै रहनुहोला।
तिमीले काम गरेछ
मलाई चाहिँ म चाहिँ
झगडा हुन्छ हो के गर्नु? तिमीलाई के भन्नु सक्छ? तिमीले राम्रो काम गर्दौ हो त्यस्तो दाजु कन्ट्र्याक्टर
अन्त यो भन्दा म अर्को आउनुहोस्, खिचेर आउनुहोस् है। भित्र अब हाम्रो पितृ हो मेन त हाम्रो
भन्नु पर्यो नि, कन्फर्म त गर्नु पर्यो नि त है। पितृसँग पितृले भएर पछाउला दावाको पितृले के होला कसो होला।
छोरी मान्छेको त त्यस्तो छ। ल म पनि पछि पछि
जानु तपाईँ जानु पर्यो।
यहाँ ए मुरा छैन अर्को?
किन र मुरा?
पापालाई नि।
ए पापालाई।
अर्को मुरा कहाँ छ कि?
भाउजू त्यसमा बस्नुहोस् त, त्यो उसलाई दिँदैछु बुवालाई।
यहाँ सजिलोमा बस्नु।
भाउजू त्यसमा बस्नुहोस्।
उहाँको जिम्मेवारी बाबा हुनुहुन्छ, सुन्नुभयो? लु है, तपाईँको जिम्मेवारी है। अब तपाईँको उहाँको बुहारीको आमा बाउले त तपाईँको पासमा जिम्मा दियो। जस्तो प्रकारले आमा बाउले सानैदेखि गुमु छोडेर पालेको थियो, त्यसरी नै अब तपाईँले पाल्नुपर्छ। अब हाम्रो छोरीचेली हेला होचो नहोस्, कलीहरूको जिम्मा है। अब
हामी
अब नेपालमा भए पनि अहिले जस्तो छैन हो। नेपालमा भए पनि अहिले फोन छ, अगाडि पो हिँडेर जानु पर्थ्यो, लेख्नु पर्थ्यो। अहिले त के फोनमा भेटिहाल्छ हो। तलमा के भयो भने फोनमा आइहाल्छ है। तपाईँको तिनीहरू हुनुपर्छ हो कि होइन?
बढायो हुर्कायो है, अब पढायो यत्रो ठुलो हुर्कायो होइन। अब तपाईँलाई चाहिँ अब यो मुटुको टुक्रा चाहिँ तपाईँलाई
जिम्मा दिएको छ।
हामीले त्यसै दिएको छौँ छोरी चाहिँ लिए है। तपाईँहरूले पनि यो गर्नु पऱ्यो। छोरी चाहिँ छोरी ज्वाइँ पनि छोरी ज्वाइँले पनि भन्नुपर्छ है।
हजुर। ले ngapa अब बाचा भयो है, तिन बाचा भयो। छोरी चाहिँ हाम्रो छोरी चाहिँ हेला होचो हुनु हुँदैन। तपाईँको पासमा दिएको छु, दाबे हुचुङलाई साक्षी राखेर, दाबे हुचुङलाई साक्षी राखेर तपाईँहरूलाई जिम्मा दिएको छु। हाम्रो छोरी चेलीलाई रक्षा गरेर राख्नु पर्यो। मारे पाप पाले पुण्य भन्छ तपाईँले है। ले माग्छ तपाईँले बाचा भयो। अब तपाईँहरूले रक्षा गरेर हाम्रो छोरी
आमाजी आउनु त, आमाजी रुनु हुँदैन।
भयो भयो खुसी हुनुहोस्।
हात उठाएर दियो।
हजुर।
आमाजी टाढो गएको यहीँ छेउमै छ त। आमाजी यहीँ छेउमै छ। म त बस्नु सक्दिनँ।
चिन्ता गर्नु पर्दैन। अहिलेको जमानामा पहिला जस्तो होइन, अहिलेको जमाना सञ्चार माध्यमहरू छ होइन, विविध कुरा छ।
यहीँ छ त,
दुःख मान्नु हुँदैन।
यहीँ छ, यहीँ छ।
नि कहीँ छैन नि हाम्रो छोरी, हाम्रो दाबे हुचुङमै छ हाम्रो छोरी।
यहीँ छ अब यहीँ त बस्छ, सिलगढीमै त बस्छ, सिलगढीमै त बस्छ आमाजी।
त्यो बादशाह खान्छ नि त, त्यो बादशाह गर्दा चाहिँ उयो हुन्छ नि त।
तपाईँले छोरीलाई
आमामा।
छोरीलाई अब कर्म धर्म धर्म हो यो।
भाउजू
जानुपर्छ। तपाईँ पनि त अर्काको घरबाट आयो, पापा आमाले त्यो सम्हाल्नु छोरी जान्छ।
कुलभित्रले पनि त दाबे हुचुङले पनि त खुसी भयो।
हो, माया भन्ने कुरो त्यो हो कि, तर उसलाई तपाईँले आशीर्वाद दिनुहोस् छोरी।
होइन, अब यस्तो भाउजू हो, हाम्रो छोरीचेली जाने जात हो। हाम्रो मान्छे पनि त हाम्रो छोरा हो नि त, छोरा हो नि त।
यिनलाई माछा ज्वाइँ छोरा
छोरा हो, अर्का गर्न नसम्झिनुहोस् हो, अर्का
छोरा सम्झिनुहोस्।
हाम्रो छोरा भयो, छोरा हो हाम्रो। मान्छेहरू सबै हाम्रो छोरा हो, त्यस्तो नसम्झिनुहोस्।
अब पानी गयो के भयो भनेर नसम्झिनुहोस्।
यो।
माक्सासँग हामीले टुङ्गो लगाएर पठाउँदैछौँ, माक्सा छोरा
दुईटा सन्तान हामी अझै एउटा भयौँ। उसको आमा बाउलाई त भकाउन पर्दैन,
प्रेसर हुँदैन।
त्यो त हो, त्यस्तै प्रकारले बस्नुपर्छ, के गर्नु हो। र अब यो हो, तर अब तपाईँ पनि अब यो छोरा भएर हुनुपर्छ है। हाम्रो छोरीले पनि उहाँको छोरी भएर, बुहारी होइन छोरी भएर बस्नुपर्छ होइन। अझै परिवार बढेन भने बढ्यो नि।
अब त मैले सुनेको आफ्नो भयो भनेपछि आफ्नो भएर बस्नुपर्छ।
अब त मैले सुनेको अनुसारमा सुनेको अनुसारमा अब र माइली जो छ ऊभन्दा बेसी त उहाँलाई काम लाग्छ अरे नि यहाँनिर।
होइन
जात
होइन, जातको भनेर होइन,
सबै ज्वाइँ एउटै हो, छोरा हो। तर एउटा कुरो छ, संसार र समाज छ, जस्तै समाजमा मान्छे त्यसमा चाहिँ एउटा कुरो, त्यो तपाईँले भनेको कुरो सत्य
कुरा हो, उहाँलाई काम लाग्छ, आउनै पर्छ।
तर तपाईँहरू मेरो छोराहरू,
हामी पछाडि हुन्छौँ उहाँको पछाडि।
जेठा ज्वाइँलाई चाहिँ कस्तो हो भने कपाल कम्ती रहेछ नामदेखिको तपाईँको
कसले भन्थ्यो? सागर
जेठा ज्वाइँ त पहिलाको हो नि त, उसलाई सब कुरो थाहा छ।
सागरले भन्दै थियो नि मलाई त्यो के अरे, कुन चाहिँ सागर, कुन चाहिँ तेल तेल त्यो लगाउँछ।
आदिवासी आदिवासी तेल यहीँ रहेछ त म जान्छु।
लाखौँ लाखको आशीर्वाद, भुलिमरीको आशीर्वाद दिनुहोस्, त्यो त्यही नै सबभन्दा राम्रो चाहिँ।
तपाईँको सामने याद भएन अघि अन्त।
हजुर।
बुवा ओको लाग्दो त
मा।
अब त ओपन डुवर गर्दा हुन्छ।
सबै अब इङ्ग्लिस मिडियममा
यो लगेर वहाँनिर तैँले गएर अनि आमालाई यी त को छ अब ठुलो, उसलाई यही अघि जस्तो लिएर आए बोकेर आए होइन, त्यसै पाराले तैँले बोकेर लैजा, बोकेर लगेर उहाँ राखेर उहाँलाई ढोक गरिकन यो तपाईँ तैँले दिनुपर्छ ल।
यता सुन्नुहोस् है, अब यहाँ गार्जेनले भन्दैछ हो, अब चल्दो मिल्दो जोइ, अब चामलिङ जोइ, अब हाम्रो चल्दो मिल्दो जोइ हाम्रो सबै भेला पर्यो, अब परन्तुसम्म गरी यो नाति 20 रुपियाँ भन्दा बरु थपेर दिन्छु, बरु लखपति होस् भन्दैछ, कसो गर्नु?
राइट हो, ठिक छ,
ज्वाइँ छोरीहरू लखपति होस् न,
तपाईँहरूकोदेखि हामीले विशेष गरेर हाम्रो अब आफ्नो आफ्नो सन्तानमा गयो, त्यसले गर्दा जात दण्ड हुँदैन, कुलदण्ड हो।
हो आशीर्वाद दिनु।
त्यो तपाईँहरूकोदेखि हामीले 20 रुपियाँ खाएको छौँ,
खाएको होइन, लिएको, रितमा लिएको छौँ।
अब रितमा लिएको छौँ, खाए भने पनि खाएको हुन्छ, खाए भने
खान पनि सक्छौँ हामी,
तर हामी त्यस्तो खाँदैनौँ। हामीले त्यो जति पनि तपाईँहरूदेखि लिएको छौँ तपाईँहरूलाई फर्काइदिँदैछौँ। त्यो अलिकति त्यसमाथि अलिकति केही धेर त होइन, अलिकति थपेर यहाँ दिँदैछौँ। तर मेरो छोराछोरीहरू, छोरा छोरी
बेसी भएर छोरी दिएको होइन,
हामीले खाएको होइन,
खाएको होइन। अब छोरी चेली जातको जोइसँग गयो भनेर उहाँले
हामी दावालीको एउटा धर्म छ, दावाली त्यसमा छिर्नु पर्यो, त्यसमा हामीले त्यसमा छिर्नुपर्छ हामी सबै।
धर्म जग्गा दियोस्
अनि त्यही मुताबिक तपाईँहरूलाई जति पनि दिएको छु यो तपाईँहरूलाई
यो चाहिँ छोरीलाई दिनुहोस्, छोरीका हातमा, छोरीलाई। यो हामी रितमा पार्यौँ नानी, हो
हेर्नुहोस् है, दुईवटा नोट दिएको छु, 50-50 रुपियाँ चाहिँ यहाँ चढेर
हाम्रो जुन चाहिँ रितमा थियो त्यो लियौँ, तर हामी खाँदैनौँ।
यो एउटा
यता सुन्नु, यहाँनिर त 20 रुपियाँ छ, यहाँ 20 रुपियाँ छ कि यहाँ तपाईँले कति आशीर्वाद दिनुभयो? 1 2 3 4।
2000 छ यहाँ हो। यसो सुन्नुहोस् है सम्झिँदा, 2000 यो चाहिँ आशीर्वाद तपाईँको
अन्त नानी
छोरीलाई दिनु।
त्यो सबै रिटर्न।
यो चाहिँ हामी
त्यो पनि नपर्ने थियो नै,
रितमा पार्यौँ तपाईँलाई।
मात्रै भए पनि पुग्थ्यो।
हेर्नुहोस्, मलाई एउटा बोल्नु दिनुहोस् त।
हामी चाहिँ रित चाहिँ पार्छौँ, हामीले अरूलाई पनि त देखाउनु पर्यो, तर हामी खाँदैनौँ। हामी छोरी चेलीको हामीले
छोरी छोरी हेर, हाम्रो रितमा यस्तो छ कि छोरी चेलीको जब माछाले लगेपछि हामी रितमा जो छ हामी त्यो नियम तर छोरीको त्यो खाँदैनौँ हामी, अनि हामी छोरीलाई बेच्दैनौँ,
हामी लिनु हुँदैन,
बेच्दिनँ।
हामी बेच्दैनौँ, बेचेको होइन।
आशीर्वाद दिन्छु।
तेरो आपाले तेरो यो हातमा जो जो रित लियो, रितभन्दा बेसी दिएको कारण चाहिँ त्यो हो।
ठामै दियो, आशीर्वाद।
त्यो बेचिएको मान्छे होइन, त्यो घर संसार चलाएर बस भनेर चाहिँ जुन माछासँग घर संसार माछासँग एकदम राम्रोसँग चलाएर बस भनेर गरेको। यो चाहिँ रितमा लिएको थियौँ है हामीले, मन नदुख ल।
इष्टमित्र थामेर बस्नु ल, सुन्यौ, इज्जत थामेर बस्नु ल।
रित खायौँ।
झुटा बिहा होइन यो, झुटा बिहा होइन।
हामी रित खायौँ पार्यौँ तपाईँहरूलाई, त्यो चाहिँ
सुन्यौ, माक्सा, झुटा बिहा होइन है।
मार्यौँ न,
हामीले मार्यौँ न तपाईँहरूलाई,
रित अनुसार पार्यौँ, मार्यौँ न।
ल अब यो
यो लगाएर चाहिँ तपाईँहरूले सक्सेस पार्नुहोस्।
ल अब बिदा माग्नुहोस्, अब बिदा माग्नुहोस् तपाईँहरूले, बहिनी यो बुझिस् होइन।
तपाईँहरूलाई रिटर्न दिएको यो।
यसको कुरा
दिनुभयो र एकछिन बिदा लिउँ है भनेर हजुरहरूलाई बिदा माग्ने गरेको।
लु तपाईँको कतिजना आउनु भएको थियो अब लावा लस्करहरू, बा छोडियो बा भुलियो,
हाम्रो जलछरीहरू हराएको छैन हजुर।
अघि तपाईँले
एउटा हाम्रो छोरी चेली आएको भर्खरको गर्ने भए त यता राख्दा पनि हुन्थ्यो।
ठ्याक्कै त ल्याइदिएन रहेछ।
अरू त सबै ठिकै छ।
अरू त कुरै आएन नि।
तपाईँलाई कन्या किट ल्याउनु हामी राख्नेछौँ नि, अन्त ल्याउनु।
यो चाहिँ अब तपाईँले सुमखिमको राख्नु भएको?
हजुर,
तपाईँहरूलाई चाहिँ हामीले सुमखिम दियो, बस्नुभयो, यसो च्या टुटाइ फुटाइ त गर्नु भएन होला नि।
दर्शकबिन, अब आजको यो दार्जिलिङको यो ठाउँमा हाम्रो आजको सानो वैवाहिक कार्यक्रम आज सकिएको छ र अब हामी यहाँबाट जानेछौँ। बेलुकाको 4 बजिसकेको छ। अब हामीलाई पनि अब नेपाल पुग्नुपर्ने हुन्छ, केही समस्याहरू छ र पनि हामीलाई आजको अनुसार चाहिँ अब अलिकति ढिलो चाहिँ भयो र पनि हामीले अब केही अलिकति छिटो गरेर हामी जाने प्रयत्न गर्नेछौँ। यहाँबाट उता पनि हामीलाई अब 5 घन्टा लाग्छ। अब हाम्रो यहाँ हाम्रो रीतिरिवाज अनुसार हामीले बिदा मागिसकेका छौँ र पनि केही समय अलमल केही हुन्छ, जसको अन्तिम दृश्यहरू म यहाँलाई देखाइरहेको छु। खोइ हाम्रो भाइ बुहारीहरूको
कस्तो लाग्यो तपाईँलाई? आउँदै गर्नुहोस् सेल्पुमा, यो सेल्पु सिटोङ हो कि हाम्रो, र यसलाई चाहिँ सिटोङ ओरेन्ज गार्डन भनिन्छ यसलाई चाहिँ हो कि।
हजुर। हजुर।
ओरेन्ज गार्डन हामीहरूकै हो, आउनुहोस्, के हो गार्डनहरू यही नै हो।
हजुर।
हामी यस्तै छौँ, यहाँको वातावरण यस्तै छ।
हजुर, राम्रो लाग्यो।
अनि हामी तपाईँहरूलाई बहुत मनपर्छ।
हजुर, हामीलाई पनि तपाईँहरू मन पर्यो।
बहुतै।
हामी यतिखेरको आजको वैवाहिक कार्यक्रमको अन्तिम चरणमा छौँ। अब हामीलाई भन्दा पनि हाम्रो बेहुली बुहारी र भाइहरूलाई बिदाबारी हुनु, आमा बाबु परिवार आफ्नो परिवारदेखि बिदा हुनुको लागि केही गाह्रो महसुस पक्कै भइरहेको छ। अब यतिखेर माइतीले चेलीलाई गाडीसम्म ल्याउने काम भइरहेको छ।
हेलो।
दुई एकछिन यो विधि पुऱ्याउनु मात्रै।
सोल्टिनीज्यू नमस्कार, अब बाई बाई, फेरि भेटौँला भोलि पर्सि।
पाएन है।
गरियो अनि खाना खुवाउनु भयो, खुसी लाग्यो। आजको हाम्रो यो वैवाहिक कार्यक्रम समापन भइसकेको छ र अब यहाँबाट हामी अब नेपालतर्फ जाने कार्यक्रम रहेको छ र अहिले घर अगाडि गाडीमा बेहुला बेहुलीलाई लिएर सम्पूर्ण यहाँका माइती पक्षहरू यहाँ बिदाईको लागि धैर्य गरिराख्नु भएको छ। र तपाईँहरूलाई पनि यो दार्जिलिङ नेपालदेखि दार्जिलिङसम्म आएर मैले यो बनाएको भिडियो र यहाँको अब यो हाम्रो किरात राईहरूको भिडियो वैवाहिक संस्कार संस्कृतिहरू यहाँलाई कस्तो लाग्यो, यहाँहरूले पनि आफ्नो मनमा लागेको कुराहरू कमेन्टमा गएर आफ्नो विचार राखिदिनु होला भन्दै आजको यो मेरो वैवाहिक कार्यक्रमको भिडियोबाट म सुभाष साम्पाङ राई पनि बिदा हुन्छु। नमस्कार।
हुन्छ लु सबैजनालाई
राम्रोसँगले जानुहोस्, यात्रा सफल होस्।
माइती भएर गएको। हेयर कटिङ गर्नु परेन।
हस्
हुन्छ। ल।